आफ्नै मेरो हजुरबा हजुरआमा भेटे जस्तै लागेको के, भेटेर thank you भन्न पाएन र मलाई अहिले यति धेरै रिग्रेट फिल हुन्छ कि त्यो दिन। सो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat. अनि अहिले चाहिँ म माल्टादेखि भ्लग लिएर आएको छु। अब मेरो डेली भ्युवर्सहरूलाई त थाहा नै छ नि त म अहिले माल्टादेखि भ्लग लिएको छु भनेर। अब भर्खरै यही भिडियो मार्फत जोडिनेहरूलाई थाहा नहुन सक्छ, त्यही भएर मैले स्टार्टिङमै भनिदिएको हुन्छु है। अनि आज चाहिँ म के गर्छु कसो गर्छु विथआउट एनी प्लान म चाहिँ भ्लगलाई कन्टिन्यू गरिरहेको छु। हेरौँ के कस्तो हुन्छ है, भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि म चाहिँ अब रेडी भएर कलेज जानको लागि रेडी भएर निस्किन आँटेको, हेर्न सक्नुहुन्छ मलाई। अब त्यस्तो धेरै स्टाइलिस भएर त जाँदिनँ म कलेज, इभन म त्यस्तो धेरै तडक भडक ठाउँमा हो गर्ने होइन, तर कलेज जाँदाखेरि न फर्मल ड्रेस, प्यान्ट्स अनि टी सर्ट अनि ज्याकेट त लाउन पर्छ, लास्टै हावा चल्छ यहाँ त जति गर्मी भयो भने। अनि त्यही हो, अब चाहिँ म कलेज जान्छु। कलेज जानको लागि रेडी भइसकेँ म। अनि मेरो साथी चाहिँ ड्युटीबाटै उतैबाट आउँछिन्। म चाहिँ अब छिटो छिटो खानासाना पनि खाइसकेँ, खाना त अब म छिटो छिटो लुगाहरू सुकाएर धुन राखेको छु क्या, अनि लुगाहरू सुकाउँछु र अनि म छिटो छिटो रेडी भएर म निस्किहाल्छु है त। सो मैले चाहिँ लुगाहरू पनि सुकाइसकेँ। अब चाहिँ म कलेज जानको लागि निस्किन लागेको बस स्टपमा। हेरौँ है बस पाउँछ कि पाउँदैन, नत्र भने उता अगाडिबाट हिँडेर जानुपर्छ। सो अस्ति नै एकचोटि म झोल मोमो खान गएको बेलामा मैले हजुरलाई चर्च देखाएको थिएँ नि, मेरो रुम नजिक एउटा चर्च छ भनेर होइन, रातिको बेलामा देखाएको थिएँ। अनि अब चाहिँ मैले यहाँ उज्यालोको बेलामा देखाउँछु ल, दिउँसोको बेलामा हेर्न सक्नुहुन्छ है कस्तो राम्रो देखिन्छ क्या यहाँ। अनि अहिले चाहिँ म यहाँ बस स्टपमा बस कुरेर बसिरहेको छु। अनि यहाँ चाहिँ प्रायः जसो बसहरू आउँदैन कि यही चर्च भएको कारणले, किनभने यहाँ चाहिँ अहिले इस्ट हो कि के भन्ने फेस्टिभल छ क्या, अनि त्यही भएर यो लाइनमा चाहिँ खासै बसहरू आइराख्दैन। आज हेरौँ आउँछ कि आउँदैन, यदि आएछ भने यहीँबाट जान्छु, नत्र भने उताबाट हिँडेर जानुपर्ने हुन्छ है। त्यही हो साथीहरू, गाह्रो छ यहाँ त फेरि टाइममा यहाँ आउने हो बस, त्यहाँभन्दा बेसी आएन भने चाहिँ फेरि अर्को बस स्टपबाट जानुपर्ने हुन्छ। टाइम टु टाइम चल्छ क्या बस पनि। अन्त अब कतिपयलाई त यहीँ बस्ने हुनेलाई त थाहा नै छ, अब उहाँ नेपालबाट हेर्नेहरूलाई थाहा नहुन सक्छ। टाइम टु टाइम बस चल्ने। सो बस पनि आयो धन्नैले, नत्र भने मलाई अन्तबाट जान पर्थ्यो। त्यही अघि नै बसबाट झरेर पनि म अहिले अर्को बस स्टपबाट फेरि कलेजको लागि 42 बस कुर्दैछु, तर त्यो गए जस्तो लागेको छ क्या। अघि नै त्यहाँ हामी आउँदाखेरि क्या बाटोमा एक्सिडेन्ट भएको थियो क्या, अनि त्यही कति बेर रुकायो क्या, अनि त्यही भएर पनि त्यो बस गयो जस्तो लाग्यो। तर पनि एकछिन कुर्छु, कुन बस आउँछ जुन बस आउँछ त्यही मेरो कलेजसम्म पुग्ने बसमै जानु पऱ्यो फेरि। सो वेट एन्ड वाच है त। मैले चाहिँ बस पनि पाएँ, अब चाहिँ म कलेज जाँदैछु है। अनि कलेज जाने बेलासम्म त मेरो त अलिअलि मेकअप गरेर आएको पनि, अलिअलि के भन्नु लिपस्टिक र सनस्क्रिन मात्रै लगाएर आएको थिएँ, त्यो पनि भटङ भुटुङ भएर कपाल सपाल लुछे जस्तै हुन लागिसकेँ म। बस चेन्ज गर्दा गर्दा मेरो रुमदेखि अहिलेको नयाँ सरेको रुमदेखि कलेज जानलाई चाहिँ मैले दुईवटा बस चेन्ज गर्न पर्यो होइन, नत्र भने पहिलाको रुममा त डाइरेक्ट घर अगाडि नै आउँथ्यो नि त, बस पनि सजिलो हुन्थ्यो। अनि अब म जाँदैछु है। सो म चाहिँ कलेज पनि आइसकेँ होइन। अनि पहिला चाहिँ क्या मैले हजुरहरूले जसरी अहिले युट्युबमा यो भिडियोहरू हेर्नुभएको छ होइन, यसरी कलेज आएको गएको त्यस्तै गरेर मैले पहिला पहिला हजुरहरूले जस्तै गरेर मैले अरूहरूको युट्युब च्यानलहरू सर्च गरेर आइड एकाडेमी अनि स्टुडेन्ट इन माल्टा भन्यो भने सर्च गरेर हेर्थेँ क्या। अनि अहिले चाहिँ अब आफू त आयो नि त, अनि अहिले चाहिँ हजुरहरूले हेर्नुभएको छ होइन। पछि चाहिँ यस्तो कमन लाग्छ कि यहाँ आइसकेपछि त सबै चिज यहाँ भन्ने जस्तो लाग्छ, युज टु भएर नि त। सो म चाहिँ क्लास पनि आइसकेँ होइन। अनि यहाँ चाहिँ कोही पनि रहेनछ, हेर्नु न पुरै खाली, कोही छैन। आज सबभन्दा सुरुमा आएको ज्ञान स्टुडेन्ट भएर। अनि त्यो सरले चाहिँ यहाँ मलाई यो पेपरहरू दिएर जानुभएको छ। अनि अहिले रसिला आएर बस्छिन्, अनि यिनको लागि पनि यहाँ राखिदिइसक्नु भएको छ है। अनि अहिले फेरि एकछिनमा म यो क्लासहरू सकिसकेपछि म फेरि हजुरसँग भ्लगलाई कन्टिन्यू गर्छु है। सो हामीहरू चाहिँ कलेजबाट अब घर जान लागेको। म चाहिँ यस्तो निद्रा लागेर टाउको पनि दुख्या भएकोले अनि त्यही भएर चाहिँ मैले अघि भ्लग बसमा बनाउँछु भन्थेँ, एक त बस पनि लास्टै भिड थियो क्या, अनि त्यही भएर बनाएन। अनि अब चाहिँ हामीहरू बम्बे आइसक्यौँ। अब यहाँबाट फेरि बस लिएर अनि हामीहरू मार्साको लिडलमा गएर मैले केही सामानहरू किन्नु छ है। सो हामीहरू चाहिँ लिडल गएर अनि थोरै सामानहरू किन्नु थियो, किनेँ। अनि मैले अस्ति नै भनेको थिएँ कि यही भिडियोमा भने मैले, यहाँ चाहिँ माल्टामा अहिले इस्टर भन्नु कि के अरे हो, ए यस्तो गराइरहन् फेरि के के फेस्टिभलहरू हुन्छ यिनीहरूको। यहाँ यसरी घर घरमा यी यसरी यसरी के के टाँगेको छन् है। इस्टर अरे इस्टर। चर्च नजिकै आइसकेँ म, अब रुमतर्फ जाँदैछु। हेर्नुहोस्, अघि नै पनि त्यहाँ आएको थिएँ नि मैले। सो साथीहरू, हामीहरू चाहिँ घर पनि आइसक्यौँ, खाना पनि खाएर पकाएर खाएर पनि अब म सुत्ने बेला भइसक्यो होइन। अनि अब भिडियो पनि एन्ड गर्ने बेला भयो। अनि मैले चाहिँ हजुरहरूलाई आज एउटा कुरा सेयर गर्छु होइन। मलाई यो कुरा चाहिँ मैले पहिल्यै भन्न मन लागेको थियो कि, तर म आज भन्छु हजुरहरूलाई। आज चाहिँ के भनौँ के भनौँ भयो, अनि त्यही भएर म हजुरहरूसँग कुरा सेयर गर्छु है। मैले पहिला एउटा रेस्टुरेन्टमा काम गर्थेँ, अनि त्यो रेस्टुरेन्टमा चाहिँ अब कति धेरै कता कताको इन्टरनेसनल कस्टमरहरू पनि आउनुहुन्थ्यो क्या। अनि एक दिन चाहिँ एउटा एकदमै धेरै ओल्ड मान्छेहरू आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ मलाई आफ्नो उसकै ग्रान्ड डटर जस्तो लागेको थियो क्या। अनि मलाई कस्तो कस्तो उहाँहरूलाई देख्दाखेरि चाहिँ मलाई आफ्नै मेरो हजुरबा हजुरआमा भेटे जस्तै लागेको के। अनि कस्तो के त्यो बोल्दाखेरि पनि कस्तो राम्ररी, अब कोही कस्टमरहरू त हुन्छ नि त, अब अर्काको देशमा काम गर्न आयो भनेपछि कस्तो हेप्ने, एकदमै कस्तो रुडली बोल्ने टाइपको हुन्छ नि त, त्यस्तो मान्छेहरू मैले पनि भेटेको छु। तर उहाँहरू चाहिँ एकदमै राम्रो के, अनि कुन देशबाट आएको होस् त भनेर सोध्नुभएको थियो। अनि मलाई चाहिँ म नेपालबाट भनेको थियो। अनि उहाँलाई थाहा रहेछ माउन्ट एभरेस्ट भन्दै सोध्नुभएको थियो। अनि मैले यस भने। अनि त्यसपछि त कस्तो राम्ररी बोल्ने रहेछस्, अनि त मलाई कस्तो राम्रो लाग्यो, त चाहिँ मेरो ग्रान्ड डटर जस्तै लाग्यो भनेर। अनि उहाँहरू चाहिँ ठ्याक्क मसँग भेटेको भोलिपल्ट चाहिँ इङ्ल्यान्ड जाने बेला भएको रहेछ। अनि उहाँहरूले चाहिँ मलाई के भन्नुभएको थियो भन्दा, त्यो ग्रान्ड फादरभन्दा पनि ग्रान्ड मदर चाहिँ मसँग एकदमै धेरै मिल्नु भएको थियो क्या। अनि म भोलि जानभन्दा अगाडि चाहिँ तँलाई भेट्न आउँछु ल, भोलि आउँछिस् किन त भन्नुभएको थियो। मेरो फेरि भोलिपल्ट ड्युटी थियो, तर त्यो दिन चाहिँ हामी रुम सर्ने अथवा रुम हेर्ने भनेर चाहिँ म जान पाएन। अनि उहाँ चाहिँ मलाई भेट्न जानुभएको रहेछ त्यो मैले काम गर्ने ठाउँमा। अनि उहाँले चाहिँ मलाई के छोडेर जानुभयो थाहा छ? मैले चाहिँ उहाँलाई thank you भन्न पनि पाएन क्या। मलाई कस्तो पछि म त्यहाँ त्यो काम पनि मैले पछि छोडिदिएँ क्या त्यहाँ पनि। अनि म त्यहाँ पैसा लिन जाँदाखेरि चाहिँ त्यहीँको स्टाफले चाहिँ तँलाई एउटा हजुरआमा आएर केही सामानहरू छोडिदिएर जानुभएछ भन्यो। अनि म त को हो भनेको त एकचोटि बोल्ती चाहिँ तेरो एकदमै धेरै माया गर्नुभएको, मलाई त गालामा किस खानुभयो त्यो आमाले। अब हामी त आमै भन्छौँ नि त, यहाँ त पुरै हामीले हजुरआमा हजुरबा भन्दा पनि यिनीहरूको त नामले बोलायो भने खुसी हुन्छ कि, यिनीहरू जति बुढो भए पनि यिनीहरूले आफूले आफूलाई एकदमै यङ सोध्छन् नि त। अनि अब अहिले हजुरसँग भन्दा एक्सप्लेन गर्दा त म आमै भन्छु होइन। उहाँ आमाले चाहिँ मलाई एकदमै माया गर्नुभयो, गालामा किस पनि खानुभयो, म तेरो लागि भोलि भेट्न आउँछु, त पनि आइज भन्नुभयो। अनि यो सामानहरू छोड्दै जानुभएको रहेछ क्या, यो ऐना अनि यो हातमा लाउने यो है। अनि मैले चाहिँ त्यहाँ अब यो सामान मैले रिसिभ गरिसकेपछि मलाई कति नराम्रो फिल भएको कि, मैले त सोचेको थिएन नि त, मलाई त जस्ट भेट्न मात्रै आउने होला अब भनेर। अनि यो दुईवटा सामान के अब हेर्दाखेरि छ्या के नै हो र भने जस्तो होला हजुरहरूलाई, तर यो चिज चाहिँ मेरो लागि एकदमै धेरै भ्यालुएबल चिज हो। मैले उहाँलाई भेटेर thank you भन्न पाएन र मलाई अहिले यति धेरै रिग्रेट फिल हुन्छ कि त्यो दिन म जान पर्ने रहेछ मेरो लागि भनेर यस्तो सामान लिएर आइदिनु भएको होइन, एउटा चिनो छोडेर जानुभएको, मैले उहाँलाई भेट्न पाएन। म फेरि एकदमै धेरै इमोसनल छु अनि मलाई त्यहीँ पनि कस्तो नराम्रो फिल भएको कि मैले भेट्न पाएन, मैले कसरी thank भन्ने होला उहाँलाई, मैले कसरी भेट्ने होला। अझ मैले त्यो मलाई यो सामान दिने त्यहाँको स्टाफलाई नै सोधेँ, नम्बर सम्बर छोडेर जानु भएन भनेको, नाइ केही दिनु भएन, just give this things to my granddaughter भनेर जानुभयो। अनि who is your granddaughter भनेर मैले रिप्लाई गरेँ। अनि Anjali from Nepali, Nepali girl भनेपछि अनि मलाई भनेरै राखेको रहेछ। कति दिनपछि गएको थिएँ अनि मैले यो सामान रिसिभ गरेँ है। अनि मलाई चाहिँ त्यो दिन साँझ आएँ, त्यही दिन भिडियो बनाउँछु भनेको थिएँ। अनि मलाई कस्तो अब बिजी बिजी भएर बनाउनु पाएन। एक त मलाई मेरो यस्तो मेरो हजुरबा हजुरआमा जस्तै मान्छेहरू, एकदम बुढो बुढो मान्छेहरू देख्यो भने मलाई एकदमै धेरै मेरो बाआमाको याद आउँछ है।
त्यही हो साथीहरू, मलाई चाहिँ यो कुरा एक्सप्लेन गर्न मन थियो, भन्नु मन थियो, तपाईँहरूसँग सेयर गर्नु मन थियो है। यसरी अननोन मान्छे, अननोन कस्टमरहरू हो नि त उहाँहरू त, अब जहाँ अब एक दिन भेट्ने र जस्ट फर 1 or 2 आवर्सको लागि हामीले सर्भ गर्ने हो नि त उहाँहरूलाई। यति धेरै क्लोज भएर मेरो लागि यसरी सामान छोड्दै जानु भनेको त एकदमै कस्तो फिल भयो क्या। इभन मलाई कस्तो नराम्रो फिल भयो कि मैले thank you, यो सामानको लागि thank you पनि भन्न पाएन नि त। अनि त्यही हो, that's it. अब अरू त के भन्ने हो र। अब मेरो भ्लग त पक्कै पनि उहाँ आमाले हेर्नु हुँदैन, थाहा छ मलाई। उहाँ अब थाहा पनि थिएन मैले भ्लग बनाउँछु भनेर। अब त्यो दिन म गएको भए मैले अभियसली बनाउँथेँ मेरो आमासँग, त्यहाँ मेरो इङ्ल्यान्डको आमासँग। अनि त्यही हो, अब भेट त अब कहिले हो कहिले हो नि उहाँसँग। अब बिचरा लास्टै बुढी के, लास्टै बुढी, यति धेरै बुढी हुनुहुन्थ्यो कि हाम्रो नेपालमा भएको भए त्यति बुढो मान्छे है, ए अब म बुढेसकाल लाग्यो भनेर घरमै बस्ने, घरमै नाना तिनाले हेर्छन्, घरमै छोरा बुहारीले हेर्छन् भनेर बस्दैन होलान्। तर उहाँहरू चाहिँ इङ्ल्यान्डबाट माल्टा बुढाबुढी त्यस्तो बुढो मान्छेहरू घुम्न आउनुभएको के। म छक्क पर्छु कि यहाँको बुढो मान्छेहरूले काम गरेको देखेर, बुढो मान्छेहरू घुम्न हिँडेको देखेर, कस्तो बुढो बुढो मान्छेहरूले मेकअप गरेको देख्दा म छक्क परेर आउँछ क्या मलाई। अनि त्यही हो साथीहरू, अब भ्लगलाई म इन्ड गर्छु। खासमा चाहिँ यही नै थियो, आज मैले यही भन्छु भनेको थिएँ होइन। That's it, thank you so much for watching my video. तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला र अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। Thank you साथीहरू, बाई बाई, जय नेपाल, टेक केयर है त।